संविधानमा त्रुटि छ, संविधानको केही कमी कमजोरीको कारणले गर्दाखेरि यो अवस्था आइरहेको छ भन्ने तपाईलाई लाग्छ कि लाग्दैन?
होइन, संविधान कुनै जडसूत्रवादी दस्तावेज होइन, राज्यको मूल कानुन हो। त्यति बेलाको परिस्थितिलाई हेरेर अत्यन्तै विश्वका सबै संरचना, राज्य व्यवस्था, विश्वका संविधान र नेपालको आधारभूत आवश्यकतामा आधारित रहेर बनाइएको छ त्यो संविधान।
18 वर्षको गणतन्त्र एउटा जवान गणतन्त्रमाथि चाहिँ प्रश्न चिन्ह उठाएको छ। गणतन्त्रले केही पनि गर्न सकेन, जनतालाई सेवा सुविधाहरू दिन सकेन, यो गणतान्त्रिक व्यवस्था नै गलत हो भन्ने भ्रम पैदा भइरहेको छ।
मानवीय चेतनाको विकासको परिणामस्वरूप अहिले नेपाल मात्रै होइन, सबैभन्दा उत्तम व्यवस्था लोकतान्त्रिक गणतन्त्र या सङ्घीयता नै हो, प्रजातन्त्र नै हो। यसलाई जे डेमोक्रेसी जे भने पनि हुन्छ, होइन।
यी समग्र घटना हेर्दा त प्रतिपक्षले लगाएको आरोप त सही हो जस्तो लाग्यो नि सर।
नेपालको राज्य सञ्चालन प्रणाली र प्रक्रियालाई हेर्दा बडा दुखद अवस्था छ रमेशजी। हामीले 7वटा निर्वाचन गऱ्यौँ, दुईटा निर्वाचनमा मात्र नेपाली काङ्ग्रेसले बहुमत सिद्ध गर्न सकेका थियो। बाँकी सबै निर्वाचनमा चाहिँ कसैले पनि कुनै पनि दललाई जनताले बहुमत दिन सकेनन्। यो दुर्भाग्यको बिचमा अहिले पनि राजनीतिक अस्थिरताको चङ्गुलमा हामी फसिरहेका छौँ। त्यसो भनिरहँदा हामीसँग लामो संस्कृति र संरचना अहिले पनि बचिरहेको छ। हामीले जे भनौँ न राणा शासनमा भएका संरचनाहरू पञ्चायत हुँदै अहिलेसम्म यथावत रहेका छन्। जस्तो पछिल्लो चरणमा आएका केही काण्डहरूका बारेमा स्वाभाविक ढङ्गले बाहिरी आएका छन्, तर त्यसको निमित्त हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता क्षेत्रहरू काम गरिरहेका छन्। त्यस्तो अख्तियार दुरुपयोग गर्नेहरूलाई चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, त्यसपछि न्यायालय छ, अदालत छ, अनि आयोगहरू छन्, नियोगहरू छन्, स्वयं सरकार छ। त्यसले यो सबै हल्ला र भ्रमकै पछाडि हामीले लाग्न तथ्य तथ्याङ्कका आधारमा प्रमाणित गरेर त्यस्तो गरेका व्यक्ति या संस्था जोसुकैलाई पनि कारवाहीको दायरामा ल्याउनु पर्दछ।
दर्शकवृन्दहरू, तपाईँहरू सम्पूर्णलाई स्वागत छ। आज हामीसँग एकजना विशेष व्यक्तित्व हुनुहुन्छ, नेकपा एमालेको केन्द्रीय सदस्य, संविधान सभा सदस्य र युवा नेता, सुदूरपश्चिमका युवा नेता भनेर उहाँलाई हामी चिन्दछौँ, अफिलाल ओखेडाजी हुनुहुन्छ। सर, स्वागत छ हजुरलाई।
हार्दिक हार्दिक धन्यवाद रमेशजी।
अनि के छ, आरामै हुनुहुन्छ सर?
आराम छु रमेशजी, सन्चै छु भनौँ। तपाईँ सबैलाई सुस्वास्थ्य, दीर्घायुको, सिङ्गो राष्ट्रलाई स्वास्थ्य लाभको कामना व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद। जस्तो म सिधै प्रसङ्गमा जान चाहन्छु, होइन, दायाँ बायाँ नगइकन। अहिले पछिल्लो समय नेकपा एमाले र अरू दलहरू, मतलब नेपाली काङ्ग्रेसको सरकार जसरी बनेको छ, तपाईँलाई के लाग्छ, अहिलेको सरकारले सही ढङ्गले काम गरिरहेको छ अथवा चाहिँ छैन भन्ने के लाग्छ तपाईँलाई?
अब नेपालको सन्दर्भमा पछिल्लो चरणमा देशको दुईटा ठुलो दल नेपाली काङ्ग्रेस र नेकपा एमालेको संयुक्त सरकार बनिरहेको छ। आम जनतामा तुरुन्तै रिजल्ट हेर्ने बानी परेको छ। त्यसैको परिणाम यो सरकारले काम गरेन भन्ने एक खालको अफवाह र भ्रम फैलाइएको छ। तर एकाएक छुमन्तर हुने विषयवस्तुहरू होइनन्। सरकार दिन प्रतिदिन काम गरिरहेको छ, अगाडि बढिरहेको छ। विकास निर्माणको क्षेत्रमा, सुशासनको क्षेत्रमा, तपाईँको पारदर्शिताको क्षेत्रमा, आर्थिक उन्नतिको प्रगतिको क्षेत्रमा सरकार क्रमिक रूपमा उकालोतिर लागिरहेको छ। तर आम जनतामा चाहिँ सरकारले काम गरेन भन्ने एक खालको भ्रम फैलाइरहेको छ। अहिले यो सामाजिक सञ्जाल, विशेष गरिकन फेसबुक, युट्युबले गर्दाखेरि कागले कान लियो भन्दाखेरि कान नछाम्ने र कागका पछि दौडने परिपाटीको विकास पनि भएको देखिएको छ रमेशजी।
भनेपछि सामाजिक सञ्जालले गर्दा काम गरेन भन्ने चाहिँ बनाइयो, तर सरकारले काम गरेकै छ भन्ने हो तपाईँको भनाइ?
सरकार आफ्नो गतिमा विधि विधान संविधान त काम गरिरहेको छ। त्यसले गरेका कुराहरू जस्तो उसले नीति निर्माण गरिरहेको छ, कानुन बनाइरहेको छ, अनि संविधान त बजेट ल्याइरहेको छ। क्रमिक रूपमा जनताको बिचमा गर्नुपर्ने दैनन्दिन काममा चाहे ब्युरोक्रेटिक लेभल हो, चाहे सुरक्षाकर्मीहरू हुन्, चाहे राजनीतिक कर्मीहरू हुन्, चाहे अन्य प्रणाली र संरचना चलिरहेको छ।
जसरी यो सरकारको गठन भयो, यो सरकार जसरी बन्यो सुरुमा, होइन, यो सरकारलाई चाहिँ ठुलो आरोप लागेको थियो, यो सरकारले चाहिँ एक किसिमको माफियाहरूलाई चाहिँ सुरक्षा दिनको लागि चाहिँ सुरुवाती गर्यो अथवा यो गठबन्धन बन्यो भन्ने आरोप लागेको थियो, त्यो अहिले पछिल्लो समय चाहिँ प्रमाणित भयो भन्छन् राजनीतिक विश्लेषकहरू। थुप्रै घटना परिघटनाहरू त्यो बिचमा घटे, तपाईँलाई थाहा छ होइन, टेरामक्स काण्डहरू होइन, शरणार्थी काण्ड कहाँ गयो, पछिल्लो समय तपाईँको यो भिजा प्रकरण एक ढङ्गले चाहिँ आयो, भिजिट भिसा प्रकरण भनौँ।
भिजिट भिसा
त्यसपछि पछिल्लो समय फेरि तपाईँको चाहिँ यो निजामती कर्मचारी विधेयकको विषयमा पनि संसदलाई छलेर तपाईँको नयाँ प्रकरण आयो। यी समग्र घटना हेर्दा त प्रतिपक्षी लगाएको आरोप त सही हो जस्तो लाग्यो नि सर।
नेपालको राज्य सञ्चालन प्रणाली र प्रक्रियालाई हेर्दा बडा दुखद अवस्था छ रमेशजी। हामीले 7वटा निर्वाचन गऱ्यौँ, दुईटा निर्वाचनमा मात्र नेपाली काङ्ग्रेसले बहुमत सिद्ध गर्न सकेका थियो। बाँकी सबै निर्वाचनमा चाहिँ कसैले पनि कुनै पनि दललाई जनताले बहुमत दिन सकेनन्। यो दुर्भाग्यको बिचमा अहिले पनि राजनीतिक अस्थिरताको चङ्गुलमा हामी फसिरहेका छौँ। त्यसो भनिरहँदा हामीसँग लामो संस्कृति र संरचना अहिले पनि बचिरहेको छ। हामीले जे भनौँ न राणा शासनमा भएका संरचनाहरू पञ्चायत हुँदै अहिलेसम्म यथावत रहेका छन्। जस्तो पछिल्लो चरणमा आएका केही काण्डहरूका बारेमा स्वाभाविक ढङ्गले बाहिरी आएका छन्, तर त्यसको निमित्त हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता क्षेत्रहरू काम गरिरहेका छन्। त्यस्तो अख्तियार दुरुपयोग गर्नेहरूलाई चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, त्यसपछि न्यायालय छ, अदालत छ, अनि आयोगहरू छन्, नियोगहरू छन्, स्वयं सरकार छ। त्यसले यो सबै हल्ला र भ्रमकै पछाडि हामीले लाग्न तथ्य तथ्याङ्कका आधारमा प्रमाणित गरेर त्यस्तो गरेका व्यक्ति या संस्था जोसुकैलाई पनि कारवाहीको दायरामा ल्याउनु पर्दछ। अब यी कतिपय भिजिट भिसाका कुराहरू स्वाभाविक ढङ्गले यो पहिलादेखि भिजिट भिसामा जाने प्रचलन छ, अब जान्छन्। कतिपय भिजिट भिसाको दुरुपयोग गरेका छन्। भिजिट भिसामा जाने विदेशमै बसिदिने, भिजिट भिसामा जानेलाई अनि एयरपोर्टमा पैसा उठाइदिएका कतिपय यस्ता रेकर्डहरू पनि नआएका होइन। अहिले चाहिँ निजामती सेवा ऐनको बारेमा तपाईँको अत्यन्तै सभापतिले क्लोज हानेको विषयवस्तुलाई पछि गएर त्यहाँ थप्ने काम भएको छ। अहिले पनि सरकारको बजेट निर्माण प्रक्रियामा पनि तपाईँको सङ्घ प्रदेशका जो कम्प्युटरमा बसेको हुन्छ तलबाट कुनै प्रक्रिया नपुगी गएका, चाहे मान्यले सिफारिस गरेका, चाहे निकायगत भनौँ न कार्यालयले सिफारिस गरेका, चाहे स्थानीय तह प्रदेश सरकारले सिफारिस नगरेका योजनाहरू आइदिने गर्दछन्। यस्तो खालको गर्ने अहिले पनि हाम्रो संरचनाभित्र, हाम्रो व्यवस्थाभित्र त्यस्ता कमजोरी गर्नेहरू अहिले पनि छन्। त्यसको परिणाम विभिन्न आरोप प्रत्यारोपको शिकार राजनीति हुनु परिरहेको छ।
भनेपछि जस्तो जनतामा एक किसिमको ठुलो निराशा छाएको छ पछिल्लो समयमा, त्यसले गर्दाखेरि व्यवस्थामाथि नै प्रश्न चिन्ह उठिरहेको छ। 18 वर्षको गणतन्त्र एउटा जवान गणतन्त्रमाथि चाहिँ प्रश्न चिन्ह उठाएको छ। गणतन्त्रले केही पनि गर्न सकेन, जनतालाई सेवा सुविधाहरू दिन सकेन, यो गणतान्त्रिक व्यवस्था नै गलत हो भन्ने भ्रम पैदा भइरहेको छ। थुप्रै मुभमेन्टहरू त्यो बिचमा भए, राजावादीका मुभमेन्ट भए, रासोपाले पनि एक ढङ्गले चाहिँ यो शासकहरूमाथि प्रश्न चिन्ह उठाइरहेको छ, राजनीतिक प्रतिशोध भयो भनिरहेको छ। भनेपछि यो कसरी चाहिँ यस्तो चाहिँ यो गणतन्त्रले चाहिँ मान्छेमा निराशा पैदा गरायो सर? कसरी चाहिँ आशा पैदा गराउनुहुन्छ तपाईँहरू दलहरू?
मानवीय चेतनाको विकासको परिणामस्वरूप अहिले नेपाल मात्रै होइन, सबैभन्दा उत्तम व्यवस्था लोकतान्त्रिक गणतन्त्र या सङ्घीयता नै हो, प्रजातन्त्र नै हो। यसलाई जे डेमोक्रेसी जे भने पनि हुन्छ होइन। विश्वको अहिले 80% जनसङ्ख्या तपाईँको गणतन्त्रमा छन्, लोकतन्त्रमा छन्। त्यसमा हामीले गर्व गर्नुपर्दछ। हामी प्रजातन्त्र बहुदलीय व्यवस्थामा 46 सालमा आयौँ, त्यसपछि गणतन्त्रमा करिब 64-65 सालबाट आएको कति नै भएको छ र भर्खर हामी गणतन्त्रमा प्रवेश गरेको बामे सर्दैछौँ। त यसमा असन्तुष्ट हुनुका पछाडिका कारणहरू कतिपय जनतामा निराशा छ भने हामीले काम नगरेको, राज्य व्यवस्था परिवर्तन भयो, नागरिकको अवस्था परिवर्तन गराउन सकिएन, एउटा विषयवस्तु हुनसक्छ। अर्को विषयवस्तु अहिलेको सञ्चार चाहिँ नितान्तै हातभित्र छ। आज म यहाँबाट तपाईँ हामी अन्तर्वार्ता दिँदैछु। पहिला एउटै रेडियो नेपालबाट अन्तर्वार्ता दिनका लागि महिनौ सालौँ साल कुर्नु पर्दै थियो कति, अब एकैचोटि युट्युबमा संसारले हेर्न पाउने भयो। यो 3 दशकमा विश्वले जुन आफ्नो राष्ट्रको परिवर्तन, विकास, समृद्धिमा जुन उपलब्धि हासिल गर्यो, चाहे प्रविधिको क्षेत्रमा चाहे जुनसुकै क्षेत्रमा पनि हामी नेपालले गर्न सकेनौँ। एउटा यो ठुलो विषयवस्तु हुनसक्छ। अर्को कुरा तर हामीले नेपालले बहुदलीय व्यवस्था, लोकतन्त्र या गणतन्त्र आइसकेपछि जे अवस्थामा मुलुक हामीले पुग्यौँ यसको प्रचार प्रसार हुन सकेन, हामीले गर्न सकेनौँ। दुर्भाग्य के हो नेपालको भन्दाखेरि जसरी पनि एक चुनावदेखि अर्को चुनाव यो एउटा निर्वाचन जितेपछि अर्को निर्वाचन सदैव नेता बनिराख्ने, आफ्नो पार्टीको मात्र अगाडि कसरी आउन सक्छ भनेर अरू पार्टीको खोइरो खन्ने र जनमत प्राप्त गर्ने प्रवृत्ति भन्छु म त। हामीले 48 सालदेखि 58 सालसम्म रमेशजी नेपाली काङ्ग्रेसको मान्छे मञ्चमा गयो भने एमालेको खोइरो खन्ने, एमालेको मान्छे मञ्चमा गयो भने नेपाली काङ्ग्रेसको खोइरो खन्ने। 58 सालमा माओवादीको चरमोत्कर्ष भइसकेपछि, माओवादीको नेता मञ्चमा गइसकेपछि एमाले र काङ्ग्रेसको खोइरो खन्ने प्रवृत्तिका कारण अहिले राजनीतिक दल नै खराब हुन्, नेतृत्व नै खराब हुन्, यिनीहरूले गर्दा नै यो देश यो दुर्गतिमा गयो भन्ने एक खालको भ्रम फैलाउने काम हामीबाट भएको काम जनताको बिचमा सकारात्मक कुराहरू प्रवाह गर्ने र राम्रो भएको कुराहरूलाई मूल्याङ्कन गर्ने, कमी कमजोरीका विषयवस्तुलाई उठान गर्ने हामीले परिपाटी गरेनौँ। अर्को कुरा, हामीले देश बनाउँछौँ, यो नेपाल बन्नुपर्छ, बनाउनुपर्छ, बन्ने आधारहरू यी हुन्, यसका चाहिँ पूर्वाधारहरू परिचालन गर्नुपर्ने यी हुन्, चाहे मानव स्रोतको क्षेत्रमा, चाहे तपाईँको कच्चा पदार्थको क्षेत्रमा हामीले के के जमिनभित्र भएको यो हामीसँग भएको प्रकृतिले दिएको प्राकृतिक साधन स्रोत के के प्रयोग गरेर देश अगाडि बढ्न सक्छ, यसको निर्क्यौल अहिलेसम्म हुन सकेको छैन, कम भयो। त्यसैले पनि अहिले हामी आरोप प्रत्यारोपको शिकार भएका छौँ। व्यवस्थामाथि नै प्रश्न चिन्ह आएको छ। यही व्यवस्था ठिक, योभन्दा राम्रो व्यवस्थै हुन सक्दैन, विश्वमा परिकल्पनै छैन, होइन? तपाईँको 30 वर्ष पञ्चायतलाई तुलना गरौँ र 30 वर्ष चाहिँ अहिले बहुदलीय व्यवस्थालाई तुलना गरौँ, अझ पछिल्लो चरणमा आएको 15 वर्ष गणतन्त्रलाई तुलना गरौँ न। हामी तुलना गर्न नसक्ने, अरूलाई आरोप मात्र लाउने, अरूलाई प्रत्यारोप मात्र गर्ने, धारे हात मात्र तेर्स्याउने, गाली गलौजको प्रवृत्ति, संस्कृति मात्र विकास भयो। अर्को कुरा, हामी नेपालको राज्य संरचनासँग राणा शासनदेखि लड्दा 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 विद्रोह गर्दा गर्दै हाम्रो जिन र संस्कृति नै विद्रोही मात्र छ के, हाम्रो सकारात्मक पोजिटिभ एटिट्युडमा अहिले पनि नेपाल प्रवेश गराउन सकेन, यो दुर्भाग्यको कुरा। तर एउटा कुरा त्यसो भनिरहँदा अहिले पनि हामीले सर्वस्वीकार्यको विषय के हो भन्दाखेरि भौतिक पूर्वाधारको क्षेत्रमा जुन हामीले उपलब्धि हासिल गऱ्यौँ, सामाजिक क्षेत्रमा त्यो उपलब्धि हासिल गर्न सकेनौँ। सामाजिक रूपान्तरणको क्षेत्र अत्यन्तै कमजोर भएको छ। तेस्रो कुरा, सबैभन्दा रोजगारीका अवसरहरू सिर्जना गर्ने र नेपालमै युवाहरूलाई बसेर देश बनाउँछु भन्ने अर्थतन्त्र परिचालन गर्न सकेनौँ। हामीले पैसा निर्यातमुखी, सामान आयातमुखी हाम्रो अर्थतन्त्र तयार गऱ्यौँ। अहिले त मान्छे जनशक्ति निर्यात छ अनि रेमिटेन्स आयात छ। त्यो रेमिटेन्समा आएको पैसा फेरि सामान आयात छ, त्यो रेमिटेन्समा आएको पैसा निर्यात छ। हेर्नुहोस्, यस्तो चक्रको बिचमा हामी फसिरहेका छौँ, बडा दुर्भाग्य छ। यसैलाई सुधार्नुको यही व्यवस्थाभित्रका यिनै नेता नेतृत्व, यिनै पार्टीले सचिएर सुध्रिएर फेरि अगाडि बढ्नुको विकल्प छैन।
विकल्प छैन। जस्तो तपाईँ आफै पनि संविधान सभा सदस्य हो, तपाईँ जो 72 सालको संविधान जो पारित भयो त्यो संविधानको हस्ताक्षरकर्ता तपाईँ पनि एउटा हो। अनि संविधानमा त्रुटि छ, संविधानको केही कमी कमजोरीको कारणले गर्दाखेरि यो अवस्था आइरहेको छ भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन? संशोधनका कुराहरू पनि आइरहेछन् त्यो गठबन्धनमा।
होइन, संविधान कुनै जडसूत्रवादी दस्तावेज होइन, राज्यको मूल कानुन हो। त्यति बेलाको परिस्थितिलाई हेरेर अत्यन्तै विश्वका सबै संरचना, राज्य व्यवस्था, विश्वका संविधान र नेपालको आधारभूत आवश्यकतामा आधारित रहेर बनाइएको छ त्यो संविधान। इतिहासमै एउटै संविधानमा तपाईँको त्यत्रो चाहिँ हामीले संवैधानिक मौलिक अधिकारहरूको सुनिश्चित गऱ्यौँ, तर मौलिक अधिकार बनाइसकेपछि त्यसलाई निर्विवाद उपभोग गर्न पाउने अहिले पनि बनाइसकेका छैनौँ। संविधान त हामीले धेरै कानुनहरू 3 वर्षमा निर्माण गरिसक्नुपर्ने थियो, 72देखि अहिले 82 10 वर्ष भइसक्यो, धेरै कानुनहरू हामीले अझ पनि निर्माण गर्न सकिरहेका छैनौँ। यो कमजोरी हो, अगाडि बढ्न सकिन्छ। अहिले विशेष गरिकन पछिल्लो चरणमा सङ्घीयतामा जानु गलत थियो भन्ने एक खालको आवाज उठिरहेको छ। सङ्घीयतामा जानु ठिक थियो, त्यति बेला अगाडि जाँदा पहिरो, पछाडि जाँदा खाल्टो थियो। म आफै पनि संविधानको हस्ताक्षरकर्ता मात्र होइन रमेशजी, मैले निकै बहस आफ्ना विषयवस्तु राख्ने सांसद मध्येको त्यति बेलाको म पनि हुँ। त त्यति बेला सङ्घीयतामा गएन र देश बनेन भन्ने खालको बहस पनि थियो। त्यो अर्को कुरा ठिक के थियो भने म त बझाङको मान्छे, हेर्नुहोस्, बझाङ जिल्लाको एउटा शिक्षक रिटायर भएर आउँदाखेरि श्रीमती लिएर काठमाडौँमा पेन्सन पट्टा बनाउन आउँदा एक महिना सुन्धारामा बसेर आफूले पाउने सेवा सुविधाको तपाईको 25% रकम काठमाडौँमा खर्च गर्नुपर्ने परिवेशलाई मध्यनजर गरेर हामीले सङ्घीयता चाहिन्छ। तिनको पेन्सन पेट्टा बझाङमै बसेर निक्लनुपर्छ। तिनको निजामती किताबखाना हो कि शिक्षा किताबखानाबाट रेकर्ड राख्ने र हटाउने प्रविधि बझाङबाटै हुने। अहिले त प्रविधिको विकास भयो, टेक्नोलोजीको विकास भयो, हेर्नुहोस् अहिले काठमाडौँ आउनुपर्ने। त्यसका लागि हामीले नजिकबाट सरकारको अनुभूति गर्नका लागि सङ्घीयता भनेका हौँ। अब अहिले सङ्घीयता एकदमै महँगो भयो, राजा छोटे राजा पाल्नु काहीँ केही महँगो भयो। सङ्घीयता आइसकेपछि धेरै त्यहाँभित्र कतिपय करप्सनका कुराहरू छन्, कमिसनका कुराहरू छन्, योजना बनाउने सवालमा स्वायत्तता छैन, प्रदेशहरूलाई दिनुपर्ने जति अधिकार हो त्यो दिन सकिएको छैन। यो दिनुपर्दछ, सङ्घीयता ठिक थियो भन्नेमा। अर्को अहिले चाहिँ विशेष धर्मनिरपेक्षता भन्नेमा बढी हामी हिन्दू धर्मावलम्बी हौँ, त्यसमा दुईमत छैन। तर यहीँनिर हिन्दुस्तान जसको नामै हिन्दुस्तान छ ऊ धर्मनिरपेक्ष हुनुपर्ने, नेपालमा धर्म सापेक्षता चाहिन्छ। यहाँ राज्यको धर्मै हुँदैन, बहुधार्मिक, बहुसाम्प्रदायिक, बहुजातीय, बहुभाषिक हामी नेपालीहरू यहाँ बसोबास गर्छौँ। त म भन्न चाहन्छु ल संविधानमा सार्वभौम धर्मनिरपेक्षताको विषयवस्तु अगाडि सारिसकेपछि संविधान त पूजापाठ गर्ने होला नि, कसलाई पूजापाठ गर्न रोक्या छ? कन्यादान गर्ने होला नि, कसलाई रोक्या छ? अनि कथा पुराण लगाउने होला नि, कसलाई रोक्या छ? क्रियाकर्म गर्ने होला नि, कसलाई रोक्या छ? आफ्नो धर्म चाहे बुद्धिस्ट हुन्, चाहे क्रिस्चियन हुन्, चाहे इस्लाम हुन्, चाहे मुस्लिम हुन्, चाहे हिन्दू धर्म हुन्, आफ्नो धर्म संस्कृतिको पालना गरिरहेका छन्। यो दुईटा विषयवस्तु अहिले धार्मिक अतिवादी चिन्तनले राज्य सत्ता कब्जा गर्ने जुन आएको छ त्यो हुन सक्दैन, कदापि हुँदैन। राज्यको धर्म हुँदैन, व्यक्तिको धर्म हुन्छ। सङ्घीयता पनि हामी भर्खर सङ्घीयतामा बामे सरेका छौँ। सङ्घीय प्रणालीले गर्दाखेरि नजिकबाट सरकारको अनुभूति त गर्न पाएका छौँ। अर्को कुरा हामीले पछिल्लो चरणमा वर्गीय, जातीय, क्षेत्रीय र लैङ्गिक चारवटा विभेदको अन्त्य गर्नुपर्दछ र राज्य समाजवाद उन्मुख निर्माण गर्नुपर्दछ भनेर हामीले संवैधानिक व्यवस्था गर्यौँ। अहिले पनि तपाईँको क्षेत्रीय विभेद यति चर्को छ, एउटै सुदूरपश्चिमको भन्दा बढी बजेट त्यति बेला काठमाडौँ मात्र केन्द्रित हुन्थ्यो। अहिले कम्तीमा पनि 35 अरब रुपियाँ चाहे कर्णालीमा होस् चाहे सुदूरपश्चिममा होस् राज्यले राजस्व सङ्कलन गरेर पठाउने त गरेको छ। यदि राज्यले त्यो सबै बजेटहरू समानान्तर ढङ्गले सबै स्थानीय तहमा दिने इच्छा शक्ति राख्छ र त्यो खालको नीति बन्छ भने त्यो पनि ओके हुनसक्छ। तर सङ्घीयताबाट नजिकबाट कर्णालीका जनताले, सुदूरपश्चिमका जनताले, मधेसका जनताले, कोशीका जनताले सङ्घीयताको अनुभूति गर्न पाएका छन्, नजिकबाट सरकारको अनुभूति गर्न पाएका छन्। त्यो महँगो होइन। अनावश्यक बहसको विषय बनाउने, प्रोपोगन्डा गर्ने। मैले भने 35 अरब सुदूरपश्चिमको बजेट वार्षिक विनियोजन गर्दा जम्मा एकजना मान्यको तलब 1 लाख रुपियाँ हुन्छ, 53 जना छन्, 53 लाख ल 2 लाखै भए पनि 1 करोड भनेपछि 12 करोड रुपियाँ मात्रै सांसदमा खर्च हुन्छ। यहाँ हल्ला खल्ला पुरै सांसदले बजेट खायो सक्यो भन्ने खालको अनावश्यक प्रोपोगन्डा गरिरहेछन्। त्यसले संविधानमा अझै पनि बहस गरौँ, छलफल गरौँ। अर्को तेस्रो विषयमा कस्तो भन्दाखेरि राजनीतिक प्रणाली, यो निर्वाचन प्रणाली अति महँगो, अति खर्चिलो, करप्टेड राजनीतिक प्रणाली हो। जित्यो भने मान्छे करप्टेड हुने, किन चुनाव लड्दाखेरि करोडौँ रुपियाँ पैसा खर्च गर्छ, चुनाव जितिसकेपछि कमिसन उठाउँछ, त्यो करप्टेड प्रणालीमा फस्यो।
पैसा
हार्यो भने मान्छे करोडौँ पैसा खर्च गर्छ, दुई चार मत हजार दुई हजार मतले हार्छ, अनि त्यसले पैसा तिर्न सक्दैन, फ्रस्ट्रेट प्रणाली हुन्छ। यो निर्वाचन प्रणाली सङ्घीयता र धर्मनिरपेक्षताका बारेमा अहिले पनि जुन आवाज उठिरहेको छ, हामी गम्भीर बहस छलफलको विषयवस्तु बनाऊ अनि अगाडि बढौँ।
अब सरकारले संशोधन गर्छ। अब सरकारले तपाईँको अहिलेको गठबन्धनले संशोधन गर्ने भनेर 7 बुँदे तयार पारेको थियो, त्यसको मुख्य एजेन्डा नै संशोधन गर्ने भन्ने थियो। खोइ त कहाँ गर्यो, के गर्यो, समाधान भएन।
नेपालका राजनीतिक
समर्थन गरेका दलहरूले पनि फिर्ता लगे, मधेसवादी दलहरूले होइन समर्थन फिर्ता लगे संशोधन नगरिसकेपछि, अनि कहिले गर्छ त सरकारले?
नेपालमा भएका राजनीतिक दलहरूमा सैद्धान्तिक सङ्कट छ, हेर्नुहोस्, वैचारिक विचलन र वैमनस्यता छ, होइन नीतिगत नैराश्यता छ, अहिले पनि नभएको होइन है। नेतृत्वमा आफ्नो मनोमालिन्यता, आत्मकेन्द्रित भावना रहेको छ। यस्तो खालको परिवेशमा संविधान संशोधन गर्नका लागि संविधान त के भनेको छ त भन्दाखेरि दुई तिहाई चाहिन्छ, दुईटै सदनमा, राष्ट्रिय सभामा पनि प्रतिनिधि सभामा। यहाँ के छ भन्दाखेरि हाम्रो सकारात्मक कुरो गरेको एउटा इतिहास त राम्रो छ। हेर्नुहोस्, जति बेला समग्र लिपुलेख कालापानी लिम्पियाधुरा नेपालको भूमि हो, यसलाई नक्सामा हाल्नु पर्दछ भन्दाखेरि एक ठाउँमा उभिएकै हुन् दलहरू। र यो संविधान संशोधनका बारेमा पनि जुन आवाज उठेको छ, यसका निमित्त मुलुकका विशेष गरिकन ठुला दलहरू नेपाली काङ्ग्रेस, एमाले, नेकपा माओवादी, अहिले इभन रासोपाई लगायतका दलहरूको बीचमा छलफल भएर एकमतका साथ अगाडि बढ्नुपर्छ। नत्र भने सरकारले ल्याएको कुनै पनि एजेन्डा सकारात्मक भए पनि अहिलेसम्मको नेपालको पद्धति भनेको प्रमुख प्रतिपक्षी दलले त्यसको विरोध गर्ने, त्यसलाई फेल गर्न सक्ने हाम्रो संस्कृति र संस्कार छ। त्यो संस्कृति र संस्कारबाट नउठेसम्म संविधान संशोधन हुन सक्दैन। त्यसले त्यो संस्कृति र संस्कार विरोध मात्र गर्ने, सकारात्मक नदेख्ने, नकारात्मक गर्ने प्रवृत्ति, संस्कार र संस्कृतिबाट नेपालका राजनीतिक दलहरूलाई माथि उठाउनका निमित्त तपाईँ जस्ता सञ्चारकर्मीहरू अगाडि बढ्नुपर्छ, आम नागरिक समाज अगाडि बढ्नुपर्छ, राजनीतिक नेतृत्व तयार हुन जरुरी छ।
अनि मात्र संविधान संशोधन हुन्छ।
अनि संविधान संशोधनको एजेन्डा अगाडि बढ्छ, त्यो ढङ्गले अगाडि जानुपर्छ।